हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
This is Kinley drinking water on 3, 2, 1, and here it is. Take a sip from this very fine mineral water that goes through 8-step purification process. I would also Kinley for yourself. तपाईहरुको सिट मुनि पनि एउटा किनलेको बोतल हामीले राखिदिएका छौँ, त्यो निकालेर तपाईहरु पनि पिउन सक्नुहुन्छ।
The consistency of quality, and that is my primary focus, especially when it comes to health-related products like water or anything that is consumed. So what I've learned from your team and the kind of education that you have given me on the process of bottling Kinley water, I have full faith and I have full trust in this product. And I think Kinley is a very fine water to consume and does not have any health risk, because water, what I drink, is very important to me. So I am happy to be associated with Kinley, to be the brand ambassador of this product. I would like to thank you, the whole Kinley team and the Coca-Cola Company team. I'm sure our association will be fruitful. अनि जति पनि बाँकी यहाँहरू हुनुहुन्छ, पत्रकार बन्धुहरू जो यहाँ आज उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि त्यही भन्न चाहन्छु, किनले प्रडक्टको चाहिँ नि म सद्भाव दूत भएको छु। र त्यो सद्भाव दूत भएको नाताले चाहिँ नि किनले प्रडक्टलाई म इन्डोर्स गर्छु। तर यो इन्डोर्स गर्नुभन्दा पहिले मैले अघि भने जस्तै प्रडक्टको क्वालिटी, यसको कन्सिस्टेन्सी, यसको रेपुटेसनमा चाहिँ नि मैले बढ्ता ध्यान दिने गरेको हुन्छ। र त्यो सबै बुझिसकेपछि, किनले टिमसँग त्यो सबै बुझिसकेपछि, किनले वाटर कसरी प्रोसेस गरिन्छ, कसरी त्यसलाई प्रड्युस गरिन्छ, त्यो सबै कुराहरू बुझिसकेपछि यो प्रडक्ट प्रति चाहिँ मेरो विश्वास बढेको हो। यहाँहरूले यहाँ पनि देखिरहनु भएको छ, यो 8 स्टेप प्युरिफिकेसन प्रोसेसबाट जान्छ। र त्यो प्युरिफिकेसन प्रोसेसले नै चाहिँ यसलाई अझ रिफाइन्ड र राम्रो वाटर बनाउँछ। र आज विडम्बना यो छ, खास दुःख लाग्दो कुरा पनि हो कि नेपाल जस्तो देश जहाँ चाहिँ नि भनौँ न जलस्रोतको देशमा पनि हामी पिउनको लागि चाहिँ नि नेचुरल सोर्स भन्दा पनि बोटल वाटरमा चाहिँ नि बढ्ता भर पर्दै आइरहेको छौँ दिनानुदिन। धेरै से धेरै नेपालीहरू आज आफ्नो पानीको स्रोतको लागि चाहिँ नि बोटल वाटरमा बढ्ता निर्भर हुँदै आइरहेको छ। त्यो दुःख लाग्दो कुरा पनि हो। र यो भइसकेपछि अहिले हामीले देखिरहेको पनि छौँ नेपालमा कि the bottled water have mushroomed everywhere, the more brands than we can actually count and trace. र त्यो हुँदाखेरि चाहिँ नि एउटा आम मान्छेमा मनोविज्ञान के छ भने बोटल वाटर भएपछि त भइहाल्यो, मिनरल वाटर भएपछि भइहाल्यो, त्यो स्वतः राम्रो नै भइहाल्छ, चाहे त्यो एबिसी जुनैसुकै होस् भन्ने पनि हामीमा मनोविज्ञान छ। तर गहिरिएर हेर्दा र अहिले वाटर विशेषज्ञहरूको कुराहरू पनि सुन्दाखेरि त्यो कदापि होइन। जुन बोटल वाटरहरू आउँछ, जुन विभिन्न ब्रान्डको मिनरल वाटरहरू आउँछ, अहिले भर्खरै पनि उहाँहरूले भन्नुभयो मोर देन 75% वाटर चाहिँ नि कन्टामिनेटेड छ। त्यस कारण वाटर चाहिँ नि बोटलमा आयो भन्ने बित्तिकै, त्यसलाई सो कल मिनरल वाटर भयो भन्ने बित्तिकै अन्धोधन्धो ब्रान्ड नहेरिकन, त्यसको चाहिँ नि पछाडिको चाहिँ नि भनौँ न ट्रस्टवर्दिनेस नहेरिकन चाहिँ नि विश्वास गर्न पनि मिल्दैन। त्यसैले त्यो त झनै जटिलता निम्त आएको छ। आज हामीले बोटल वाटर पिउँदाखेरि पनि खालि बोटल वाटर पिइरहेछौँ भनेर ढुक्क हुनु भएन, कुन चाहिँ नि बोटल वाटर पिइरहेछौँ त हामी, जसमा चाहिँ नि ट्रस्ट छ कि छैन, जसको चाहिँ नि विभिन्न प्रोसेसहरूमा गएको छ कि छैन, जसमा रिलायबिलिटी छ कि छैन भन्ने कुराहरू हुन्छ। र त्यो भयो भने मात्रै चाहिँ नि हामीले आफ्नो हेल्थसँग कम्प्रोमाइज गरिरहेको हुँदैनौँ। म पानीमा चाहिँ विशेष ध्यान दिने व्यक्ति पनि हो। सायद किनले टिमहरूलाई त त्यति थाहा भएन होला मेरो बारेमा, तर म कस्तो पानी पिउँछु, कुन स्रोतको पानी पिउँछु भनेर असाध्यै ध्यान दिने व्यक्ति हो म। र यो किनले बजारमा आउनुभन्दा अगाडि मैले जुन एउटा ब्रान्डमा रिलाय गर्थेँ, प्रायः जसो त्यसैमा म स्टिक गर्थेँ। काठमाडौँ बाहिर जाँदाखेरि यदि मैले अरू पानीहरू पाइनँ भने पनि म काठमाडौँबाट त्यही पानी लिएर जान्थेँ। त्यस कारण त्यति मलाई चाहिँ नि कुन कस्तो किसिमको पानी पिउँछु भन्नेमा मलाई त्यति कन्सर्न छ। र आज यो किनलेसँग इन्ट्रोड्युस भइसकेपछि, हुन त उहाँहरूको टिमसँग मेरो इन्ट्रोडक्सन भयो अहिले, तर किनले वाटर चाहिँ नि मैले फेरि भन्नुपर्छ, पहिला पनि मैले चाहिँ नि किनले वाटरलाई चाहिँ नि कहीँ न कहीँ गएर विश्वास चाहिँ नि गरेको थिएँ। भर्खरै म भारत भ्रमणबाट आइरहेको छु, 10-12 दिन भारत भ्रमणमा थिएँ म, र सम्पूर्ण भ्रमणभरि चाहिँ नि म खालि किनले नै पानी पिउँथेँ, यो ब्रान्डसँग एसोसिएट हुनुभन्दा अगाडि पनि। त्यो किनभने अब कता कता मेरो यो कन्ज्युमर इन्स्टिङ्क्ट, जुन मेरो कन्ज्युमर इन्स्टिङ्क्ट छ, त्यो इन्स्टिङ्क्टले चाहिँ नि कता कता यसमा बढ्ता रिलायबिलिटी र बढ्ता ट्रस्टवर्दी चाहिँ नि मानिरहेको थियो। त्यसैले उहाँहरूसँग एसोसिएट हुनुभन्दा अगाडि पनि म एकदमै किनले पानी नै पिइरहेको थिएँ। र संजोगवश कस्तो भइदियो भने भारतमा मेरो किनलेमय दिन भइसकेपछि यहाँ आउने बित्तिकै किनले टिमले मलाई कन्ट्याक्ट गर्यो। So I don't know, I mean, you guys are probably paying back on my trust on your brand. So thank you very much. अब त्यो छ मेरो एसोसिएसन किनलेबाट। र यहाँहरूलाई यही नै भन्न चाहन्छु कि नेपाली जनसमुदायहरूलाई आफ्नो जुन प्रडक्ट छ, विशेष गरिकन चाहिँ नि यहाँहरूले सेवन गर्ने प्रडक्ट, खाने या पिउने प्रडक्टहरूमा चाहिँ नि हामी कदापि कम्प्रोमाइज गर्नु हुँदैन। प्याकेटमा आएको छ, ब्रान्डेड नाम छ भन्ने बित्तिकै अन्धोधुन्धो चाहिँ विश्वास गर्ने सम्भावना पनि छैन। हामीहरूले चाहिँ नि त्यसको क्वालिटी हेर्नुपर्छ, प्रडक्ट हेर्नुपर्छ र पानी पिउने पानीमा चाहिँ नि धेरै नै हामी सचेतता रहनुपर्छ, किनकि स्वास्थ्यलाई स्वस्थकर बनाउने पनि पानी हो र स्वास्थ्यलाई खराब बनाउने पनि पानी नै हो। भले कि यो अन्य अरू मिनरल वाटरभन्दा अलिकति महँगो चाहिँ नि अवश्य पनि छ र त्यो महँगो हुनुको कारण पनि यसले क्वालिटीमा कम्प्रोमाइज नगरेको कारणले हो। त्यसैले आफ्नो स्वास्थ्यसँग खेलवाड नगर्नुहोस्। स्वास्थ्यलाई पैसासँग पनि तुलना गर्न मिल्दैन। अलिकति बढी दिएर तपाईँले यदि खानपिनको कुरालाई चाहिँ नि क्वालिटी लिइरहनु भएको छ भने भोलि गएर तपाईँ बिरामी पर्नु भएन भने त्यो बिरामीको बिल, जुन हस्पिटलको बिल छ, त्यसले चाहिँ त्यसको परिपूर्ति गरिदिनेछ। त्यस कारण do not compromise on what you drink or what you eat. Kinley is the brand that I trust, and I'm happy to be associated with Coca-Cola Company and the Kinley product, and I hope our association will be fruitful in the future. Thank you so much. Thank you, everybody.